दर्शक नमस्ते, म दगाली तारा समर्पण सबै साहित्यिक मनहरूमा साहित्यिक नमन टक्राउन चाहन्छु। हेरेर सुनेर साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हामीहरू सिक्दैछौँ, रचना साहित्य सङ्गीततिर रुचि भएको हुनाले यो पहल उठाएका छौँ र फेसबुक साहित्य समूह रचनाका मुनाहरू मार्फत हामीले यो पनि उठाएका छौँ। युट्युबमा पनि च्यानल बनाएर यहाँ आफ्ना रचनाहरू, आफ्ना कलाहरू सिक्न सिकाउने कार्यक्रमले हेतुले यहाँ केही गर्ने प्रयासमा छौँ र आज पनि म केही गजलहरू ल्याएर आएको छु, वाचन गर्ने प्रयास गर्नेछु र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। अब मेरो गजल यस्तो छ। गर्छौ किन मरिहत्ते लानु के छ र, गर्छौ किन मरिहत्ते लानु के छ र, जीवनको मृत्यु सत्य लानु के छ र, गर्छौ किन मरिहत्ते लानु के छ र, जीवनको मृत्यु सत्य लानु के छ र, घमण्ड अनि आडम्बरलाई हटाऊ, घमण्ड अनि आडम्बरलाई हटाऊ, घमण्ड अनि आडम्बरलाई हटाऊ, बुझ कुरा सत्य तथ्य लानु के छ र, गर्छौ किन मरिहत्ते लानु के छ र, जीवनको मृत्यु सत्य लानु के छ र। चुन्नु पर्छ एउटा मात्र केवल तिमीले, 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 पिरती या दौलत मध्ये लानु के छ र, गर्छौ किन मरिहत्ते लानु के छ र, जीवनको मृत्यु सत्य लानु के छ र। छोटो छ जीवन अमूल्य पनि उस्तै, छोटो छ जीवन अमूल्य पनि उस्तै, छोटो छ जीवन अमूल्य पनि उस्तै, हान गोल ताकेर लक्ष्य लानु के छ र, गर्छौ किन मरिहत्ते लानु के छ र, जीवनको मृत्यु सत्य लानु के छ र। नदुखाउ मन कसैको आत्मा जलाई, नदुखाउ मन कसैको आत्मा जलाई, अन्तिम शेर। नदुखाउ मन कसैको आत्मा जलाई, खुसी रोज या कर्तव्य लानु के छ र, नदुखाउ मन कसैको आत्मा जलाई, खुसी रोज या कर्तव्य लानु के छ र, गर्छौ किन मरिहत्ते लानु के छ र, जीवनको मृत्यु सत्य लानु के छ र। धन्यवाद दिन चाहन्छु। अब एउटा अर्को गजल छ। तिमीलाई माया गरेको प्रमाण के दिउँ, तिमीलाई माया गरेको प्रमाण के दिउँ, सम्झिँदै यादमा मरेको प्रमाण के दिउँ, तिमीलाई माया गरेको प्रमाण के दिउँ, सम्झिँदै यादमा मरेको प्रमाण के दिउँ, हदैसम्म झुट नबोलिदेऊ बिन्ती प्रिया, हदैसम्म झुट नबोलिदेऊ बिन्ती प्रिया, हदैसम्म झुट नबोलिदेऊ बिन्ती प्रिया, मायाको सागर तरेको प्रमाण के दिउँ, मायाको सागर तरेको प्रमाण के दिउँ, तिमीलाई माया गरेको प्रमाण के दिउँ, सम्झिँदै यादमा मरेको प्रमाण के दिउँ, तिमीलाई माया गरेको प्रमाण के दिउँ, विरक्तमा थियौ तिमी पनि कुनै समय, विरक्तमा थियौ तिमी पनि कुनै समय, विरक्तमा थियौ तिमी पनि कुनै समय, दोहोरी साँझमा झरेको प्रमाण के दिउँ, विरक्तमा थियौ तिमी पनि कुनै समय, दोहोरी साँझमा झरेको प्रमाण के दिउँ, फकाई फुल्याई तिमीले अधर मिलाई, फकाई फुल्याई तिमीले अधर मिलाई, यौवनका मात छरेको प्रमाण के दिउँ, फकाई फुलाई तिमीले अधर मिलाई, यौवनका मात छरेको प्रमाण के दिउँ, तिमीलाई माया गरेको प्रमाण के दिउँ, सम्झिँदै यादमा मरेको प्रमाण के दिउँ। गोधुली साँझमा तिमी र म मधुरसमा, गोधुली साँझमा तिमी र म मधुरसमा, गोधुली साँझमा तिमी र म मधुरसमा, मातिँदै गिलास भरेको प्रमाण के दिउँ। अन्तिम शेर। गोधुली साँझमा तिमी र म मधुरसमा, मातिँदै गिलास भरेको प्रमाण के दिउँ, तिमीलाई माया गरेको प्रमाण के दिउँ, सम्झिँदै यादमा मरेको प्रमाण के दिउँ, सम्झिँदै यादमा मरेको प्रमाण के दिउँ। धन्यवाद। अब एउटा अर्को गजल सुनाउँछु।
एक दिन मेरो नि भाग्य उदाउनेछ, एक दिन मेरो नि भाग्य उदाउनेछ, अनि त्यो मनले मलाई रुचाउनेछ। एक दिन मेरो नि भाग्य उदाउनेछ, अनि त्यो मनले मलाई रुचाउनेछ। अहिले बाटो काटी हिँड्ने नयनहरू, अहिले बाटो काटी हिँड्ने नयनहरू, अहिले बाटो काटी हिँड्ने नयनहरू, त्यो दिन पक्कै नजर जुधाउनेछ। एक दिन मेरो नि भाग्य उदाउनेछ। एक दिन मेरो नि भाग्य उदाउनेछ, अनि त्यो मनले मलाई रुचाउनेछ। जब हुनेछ अनुकूल समय र स्थिति, जब हुनेछ अनुकूल समय र स्थिति, तब अभावले अनुहार लुकाउनेछ, तब अभावले अनुहार लुकाउनेछ। एक दिन मेरो नि भाग्य उदाउनेछ। अहिले पोल्दैछ बेसरी जुनले पनि, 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 त्यति बेला सूर्यले पनि शीत चुहाउनेछ, त्यति बेला सूर्यले पनि शीत चुहाउनेछ। एक दिन मेरो नि भाग्य उदाउनेछ, अनि त्यो मनले मलाई रुचाउनेछ। जल्ने छन् आफन्तहरू प्रगति देखेसी, जल्ने छन्, अन्तिम शेर, जल्ने छन् आफन्तहरू प्रगति देखेसी, जल्ने छन् आफन्तहरू प्रगति देखेसी, डाहा ईर्ष्या गर्नेले मन दुखाउनेछ। जल्ने छन् आफन्तहरू प्रगति देखेसी, डाहा ईर्ष्या गर्नेले मन दुखाउनेछ। एक दिन मेरो नि भाग्य उदाउनेछ, अनि त्यो मनले मलाई रुचाउनेछ, अनि त्यो मनले मलाई रुचाउनेछ। हवस् त, धन्यवाद। फेरि अर्को श्रृङ्खलामा भेट्नेछौँ। आजलाई यति नै। मन परे लाइक गरिदिनु होला, मन नपरे डिसलाइक गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। हामी साहित्य श्रृङ्खलाहरू यसरी नै प्रस्तुत गर्दै जानेछौँ र आगामी दिनहरूमा अन्य श्रृङ्खलाहरू पनि प्रस्तुत गर्नेछौँ। म ग्रुपबाट सबै सर्जकहरूका कथा, कविता, गजल, मुक्तकहरूलाई यसरी पालो पालो नै राख्दै जानेछु। हजुरहरूको माया, ममता र सल्लाह सुझावको खाँचो छ। हवस् त भाइ, बिदा चाहन्छु।